महाधिवेशनको मिति घोषणा नहुँदै एमालेमा को अध्यक्ष, उपाध्यक्ष वा महासचिव हुन्छ भन्ने विषयमा चर्चा चलाइएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रोश पोखेका छन्। एमाले सम्बद्ध अखिलको 24औं महाधिवेशन उद्घाटन गर्दै ओलीले भनेका नेतृत्वमा को पुग्ने भन्ने कुरा बाहिर बाहिर हल्ला चलाएर पार्टीलाई कमजोर र कार्यकर्ताको मनस्थिति कमजोर पार्न खोजिएको बताएका थिए। एमाले नेतृत्वको आकांक्षा सहित पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रियता बढेपछि ओली चिन्तित देखिन्छन्। त्यो चिन्ता ओलीले आक्रोशका रूपमा प्रकट समेत गरेका छन्। कृतिपुरस्थित त्रिभुवन विश्वविद्यालयको अडिटोरियम हलमा ओलीले यस्तो आक्रोश पोखिरहेका बेला पूर्व राष्ट्रपति भण्डारी ओलीको गृह प्रदेश कोशीमा थिइन्। महाधिवेशनको मिति तय नभए पनि आगामी 20 देखि 23 भदौमा हुने गरी एमाले विधान महाधिवेशनको मिति तय गरिसकेको छ। एमालेको आगामी नेतृत्व महाधिवेशनबाट चयन हुने भए पनि ओलीपछि फेरि ओली नै आउँछन् वा ओलीलाई अरू कसैले विस्थापन गर्छ भन्ने अनुमान गर्न विधान महाधिवेशनपछि मात्र भन्न सकिनेछ। एमालेको पहिलो विधान अधिवेशन असोज 2078मा भएको थियो। पार्टी विधानमा 70 वर्ष उमेर हदका कारण ओली दशौं महाधिवेशनपछि पनि नेतृत्वमा दोहोरिएलान् वा नदोहोरिएलान् भन्ने आशंका थियो। पहिलो विधान महाधिवेशनले उमेर हद निलम्बन गरिदियो। त्यही कारण ओली अहिलेसम्म एमाले नेतृत्वमा रहन पाएका छन्। निलम्बनमा परेको 70 वर्षीय उमेर हद आगामी विधान महाधिवेशनले फेरि बिउतायो भने ओली नेतृत्वबाट विदा लिन बाध्य हुनेछन्। उमेर हदको निलम्बनले निरन्तरता पायो भने फेरि अध्यक्षमा प्रतिस्पर्धा गर्ने अवसर उनले प्राप्त गर्नेछन्। त्यसैले भदौमा हुने विधान महाधिवेशनले ओलीको राजनैतिक भविष्य निर्धारण गर्नेछ। 5 वर्ष अघिको विधान महाधिवेशन जस्तो अनुकूल स्थिति अहिले ओलीका लागि देखिँदैन। एमालेमा ओलीको एक छत्र पकडपछि ईश्वर पोखरेलको शक्ति पार्टीमा कति छ त्यो मापन भएको त छैन, तर एमालेको 8औं र 9औं महाधिवेशनमा पोखरेलले जसलाई साथ दिए तिनै नेताले अध्यक्षमा बाजी मारेका थिए। 8औं महाधिवेशनमा झलनाथ खनाल र 9औं महाधिवेशनमा ओली अध्यक्ष निर्वाचित भएका थिए। उमेर हद हटाउन सफल भए पनि ओलीलाई अध्यक्षमा दोहोरिन पहिले जस्तो सहज भने छैन। राष्ट्रपतिको दुई कार्यकाल पूरा गरेकी पूर्व उपाध्यक्ष विद्या भण्डारीले एमाले नेतृत्वमा आकांक्षा देखाएकी छन्। आकांक्षा पूरा गर्न राजनैतिक सक्रियता पनि बढाएकी छन्। ओली नेपाली राजनीतिमा 5 दशकभन्दा बढी समयदेखि सक्रिय छन्। पार्टीको विपक्षी कितामा बसेर आफ्नो राजनैतिक जीवनको लामो समय बिताएका उनी अहिले पार्टी अध्यक्ष छन्। त्यसो त पार्टी राजनीतिको लगाम मात्र उनको हातमा आएको होइन, नेतृत्वमा पुगेपछि विरोधीहरूलाई उनले पाखा लगाउँदै आएका छन्। 2070 सालको संविधान सभा निर्वाचनपछि पार्टी संसदीय दलको नेताको रूपमा विजयी भएपछि पार्टी सत्ता र राजकीय सत्तामा ओलीको प्रवेश भएको हो। त्यसयता पार्टीमा उनकै एक छत्र राज चल्दै आएको छ। ओलीले 8औं महाधिवेशनमा तत्कालीन महासचिव झलनाथ खनालसँग अध्यक्षमा पराजय भोगे। 2070 सालको चुनावपछि संसदीय दलको नेतामा तत्कालीन अध्यक्ष झलनाथ खनाललाई ओलीले पराजित गरे। त्यसपछि पार्टी सत्तामा ओलीको शक्ति बढेको हो। आलोचना गर्नेहरू सबै बाहिरिएपछि एमालेमा ओलीको मात्र एक छत्रको अवस्था सिर्जना भएको छ। एमालेमा अब जो जति छन् ती ओलीलाई कमरेड भन्ने होइन, केपी बाको रूपमा आदर्श ठान्नेहरूको बाहुल्यता छ। यद्यपि उनको कार्यशैलीमा रुष्ट हुनेको संख्या समेत एमालेमा ठूलो छ। ओली मन नपराउने समूहले नै पूर्व राष्ट्रपति विद्या भण्डारीलाई ओलीको विकल्पका रूपमा अघि सार्न खोजेको देखिन्छ। यद्यपि भण्डारीले यस्तो प्रस्ताव गर्नेहरूलाई खुलेर जवाफ दिएकी भने छैनन्, तर उनको बढेको सक्रियताले त्यो आकांक्षा भएको प्रश्न देखिन्छ। त्यसैले समय समयमा लामै समय पार्टीको नेतृत्व गर्ने अभिव्यक्ति दिए पनि अबका दिन ओलीका लागि सहज नहुने देखिन्छ।